नेपाली कांग्रेसका केन्द्रीय सदस्य बुढाथोकीको शोकमा पार्टीको झण्डा 3 दिन आधा झुकाउने नेपाली कांग्रेसको निर्णय। देउबाको गृह जिल्लामा राप्रपाको शक्ति प्रदर्शन। नागढुङ्गा सिस्नो खोला सुरुङ मार्गको ब्रेकथ्रु आगामी फागुन 23 गते हुने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई शङ्कर पोखरेलको जवाब, धरहरा पुनर्निर्माणको महत्त्व नबुझ्नेले आलोचना गर्छ। आखिर किन बालेन्द्र शाहमाथि खनिए? जनताले डेलिभरी पाउन नसकेपछि व्यापक असन्तुष्ट छाएको गगन कुमार थापाको भनाई। केन्द्र सरकार र काठमाडौँ महानगरबीच विवाद बढ्दा संघीयता कार्यान्वयनमा समस्या, बालेन्द्र शाहले दिए प्रचण्डलाई यस्तो चेतावनी। केपी शर्मा ओलीलाई कारवाही गरेर देखाउन माग, आरोप र लालछनाप्रति आक्रोशित भएको छैन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि। राष्ट्रिय सभाको ठूलो दल भएकाले अध्यक्षमा माओवादीको दाबी रहन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। लोकतन्त्रको रक्षा र संरक्षणमा केन्द्रित रहेको राजसभाको दाबी, विकास निर्माणका काम अस्तव्यस्त, सुशासन कायम भएन, पदम गिरीको दाबी। जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने सरकारको निर्णय असंवैधानिक भएको सर्वोच्च अदालतको ठहर। अन्तत प्रचण्ड कहाँनिर फेल खाए? मध्य प्रदेशमा पड्का कारखानामा भीषण आगलागी, कम्तीमा 25 जना घाइते। राष्ट्रिय सभा अध्यक्षमा माओवादीको दाबी। होटलमा सँगै रक्सी पिएर फर्केका श्रीमान श्रीमती घरमा मृत फेला, होटल सञ्चालक प्रहरीको नियन्त्रणमा। के थियो त्यो रक्सीभित्र? सर्वोच्च अदालतले भन्यो जनयुद्ध शब्दलाई संविधानले चिन्दैन, फागुन 1 गते बिदा दिने निर्णय खारेज भयो। चुनाव अगाडिको गठबन्धनबाट कार्यकर्तामा व्यापक असन्तुष्ट छाएको गगन कुमार थापाको भनाई। राष्ट्रिय सभा अध्यक्ष माओवादीले नचाहने भएपछि काङ्ग्रेसभित्र निकै ठुलो रणाको सरकार ढाल्ने चेतावनी। र माधव कुमार नेपाललाई रोक्न प्रचण्डसँग नयाँ सिराबाट समझदारी गर्ने तयारीमा केपी शर्मा ओली। देउबा थप निराश, कानुन निर्माणमा सक्रिय भूमिका निर्वाह गर्न अध्यक्ष दाहालको सांसदलाई निर्देशन। सहकारी ठगी प्रकरणमा पोखराको पीएन क्याम्पसका सह प्राध्यापक पक्राउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतले जनयुद्ध शब्दलाई संविधानले मान्यता दिएको वा पहिचान गरेको अवस्था नदेखिएको स्पष्ट पारेको छ। जनयुद्ध दिवसका अवसरमा सरकारले सार्वजनिक बिदा दिने घोषणा गरेको विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिट निवेदनमाथिको फैसलाको पूर्णपाठमा यस्तो व्याख्या गरिएको हो। उक्त रिटका सम्बन्धमा सर्वोच्च अदालतले गत पुस 13मा फैसला गर्दै जनयुद्ध दिवसका दिन बिदा दिने सरकारको निर्णय उत्प्रेषणको आदेशले बदर गरेको थियो। न्यायाधीश दैडा आनन्द मोहन भट्टराई र महेश शर्मा पौडेलको संयुक्त इजलासले गरेको फैसलाको पूर्णपाठमा भनिएको छ, संविधानले नचिनेको शब्द प्रयोग गरी संविधान प्रतिकूल निर्णय गरेको भनी परेको यस विवादमा संविधानमा प्रयुक्त भएका उक्त शब्दलाई हेर्नुपर्ने र सोही आधारमा संविधान सभाको मनसाय पहिचान गर्नुपर्ने हुन्छ। सर्वोच्च अदालतले संविधानमा जनयुद्ध शब्द प्रयोग नगरी सशस्त्र सङ्घर्ष शब्द प्रयोग भएको देखिँदा संविधान सभाले जानेबुझी वा सोचविचार गरी वा मनसायपूर्वक जनयुद्ध शब्द नराखी त्यसको सट्टा सशस्त्र सङ्घर्ष शब्द प्रयोग गरेको भन्ने अर्थबोध गर्नुपर्ने वा मान्नुपर्ने पनि प्रश्न पारेको छ। फैसलाको पूर्णपाठमा भनिएको छ, संविधानमा जे जस्तो शब्दहरू प्रयोग भएका छन् र जुन रूपमा एवं पृष्ठभूमिमा प्रयोग भएका छन् ती शब्दहरूको गहिराईमा पुगी भविष्यमुखी व्याख्या नगरी आफू अनुकूल अर्को शब्दावली प्रयोग गर्ने अधिकार कार्यकारीलाई जुनसुकै नाम अन्तर्य वा आवरणमा हुने देखिँदैन। सर्वोच्च अदालतले संविधानमा प्रयोग नै नभएको जनयुद्ध शब्द प्रयोग गरी दिएको विधालाई संविधान सभाभित्र सहमति रहेको मान्न नमिली संवैधानिक व्यवस्थाको प्रतिकूल मान्नुपर्ने देखिएको फैसलामा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले धरहरा पुनर्निर्माणको परियोजनाको दूरदर्शी र महत्त्व नबुझ्नेले त्यसको आलोचना गर्ने बताएका छन्। धरहरा पुनर्निर्माण नै नगरी उद्घाटन गर्नुपर्ने एउटा भ्रष्टाचार हो भन्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्रको भनाइपछि पोखरेलको यस्तो भनाइ आएको हो। शाह पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्माणको काम नसकिँदै धरहराको उद्घाटन गरेको भन्दै आलोचना गरेका थिए। सामाजिक सञ्जालमा मंगलबार लेख्दै पोखरेलले सरकारी परिवर्तनसँगै धरहरा पुनर्निर्माणको कामले गति लिन नसकेको बताए। उनले भने, अरू परियोजनाको काम सरकार परिवर्तनका कारणले विलम्ब भएको छ, तर निर्माण सम्झौता पहिले भएका कारणले काम भने कछुवाको गतिमा जारी छ। पोखरेलले धरहरा पुनर्निर्माणको परियोजना अन्तर्गत त्यसलाई नयाँ स्वरूपमा निर्माण गर्ने गरी 5 भागमा विभक्त गरिएको बताएका छन्। उनले भने, पहिलो पुरानो धरहराको बचेको भागलाई पारदर्शी सिसाले छोपेर जस्ताको त्यस्तै संरक्षण गरी सुरक्षित राख्ने, दोस्रो त्यसको छेउमा पुरानो स्वरूपमा तर नयाँ प्रविधिको प्रयोग गरी सुरक्षित धरहराको निर्माण गर्ने लगायत रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफूहरूको ध्यान लोकतन्त्रको रक्षा र संरक्षणमा केन्द्रित रहेको बताएका छन्। रफस सञ्चार क्लबको 14औं वार्षिक उत्सवका अवसरमा मंगलबार भक्तपुरमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। जुनसुकै परिस्थिति आए पनि मुलुकको लोकतन्त्रको हरण नहोस् भनेर हामी काम अगाडि बढाइने उल्लेख गरेका छन्। सरकारले ल्याउने कानुनहरूलाई ध्यानमा राखेर प्राथमिकताका आधारमा राजसभाले सदनमा जिम्मेवारी भूमिका निर्वाह गर्ने सभापति लामिछानेको भनाइ छ। उनले आफ्ना बारेमा उठाइएका विभिन्न प्रश्नहरूको सामना गर्न आफू तयार रहेको स्पष्ट पारे। आफूप्रतिको आरोप र लालचनाप्रति आक्रोशित नभएको उनको स्पष्ट छ। यसले आफूलाई प्रश्न पार्ने मौका पाएको उनले बताएका छन्। राजनीति र पत्रकारिताको सेवा एकैपटक सम्भव नहुने उनले बताए। पत्रकारितालाई राजनीतिबाट पर राख्न उनले सुझाव दिएका छन्। हिमालय टेली भोइसले यस्तो छापेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभा अध्यक्षमा पार्टीको दाबी रहने बताएका छन्। संघीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका सांसदहरूको संयुक्त संसदीय दलको बैठकमा दाहालले पहिलो दल भएको आधारमा पनि अध्यक्षमा दाबी रहने बताएका हुन्। फागुन 20 पछि राष्ट्रिय सभामा माओवादी केन्द्र सबैभन्दा ठूलो दल बन्दैछ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको कार्यकाल पनि फागुन 20 मै सकिन लागेको छ। फागुन 29मा राष्ट्रिय सभा अध्यक्षको निर्वाचन गर्ने क्यालेन्डर सार्वजनिक गरिएको छ। यसै सन्दर्भमा नेकपा माओवादी केन्द्रको आइतबार र सोमबार गरी 2 दिन बसेको संसदीय दलको बैठकमा बोल्ने सांसदहरूले राष्ट्रिय सभा अध्यक्ष काङ्ग्रेसलाई छोड्न नहुने धारणा राखेका थिए। राष्ट्रिय सभामा माओवादी केन्द्र ठूलो दल बन्न लागेको र सत्ता गठबन्धन भएको समझदारी अनुसार प्रधानमन्त्रीबाट दाहालले राजीनामा दिनुपर्ने हुँदा अध्यक्ष छोड्न नहुने तर्क राखेका हुन्। सांसदहरूका कुरा सुनेपछि अध्यक्ष तथा प्रधानमन्त्री दाहालले राष्ट्रिय सभा अध्यक्षमा पार्टीको दाबी रहने बताएको माओवादी केन्द्रकी सचेतक रूपा सोची चौधरीले जानकारी दिएकी छन्। राष्ट्रिय सभा अध्यक्षमा पार्टीको दाबी रहन्छ भनेर अध्यक्षले संसदीय दलको बैठकमा भन्नुभएको छ। राष्ट्रिय सभाको पहिलो दल भएको हुनाले पनि अध्यक्षमा दाबी गर्ने आधार छ भन्ने उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालले राष्ट्रिय सभा अध्यक्ष पार्टीले पाउनुपर्ने विषयमा गृहकार्य गरिरहेको सांसदहरूलाई जानकारी गराए। सत्तारूढ गठबन्धनका अन्य राजनीतिक दलहरूसँग पनि उक्त विषयमा छलफल भइरहेको कुरा दाहालले संसदीय समितिमा जानकारी दिएका छन्। सांसदहरूले माओवादी केन्द्रलाई गठबन्धनको मुख्य घटक काङ्ग्रेसले पटक पटक धोका दिएको भन्दै राष्ट्रिय सभा अध्यक्ष नछाड्ने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। 4 वर्ष अघि छोराको मृत्यु भएपछि पाल्पाको रिब्दीकोट 8 फेक राहुलेका गाहा परिवार मानसिक रूपमा विक्षिप्त जस्तै बनेका थिए। 3 छोरीपछि चौथो सन्तान रहेका छोराको मृत्युपछि 51 वर्षका अमरबहादुर गाहा र 45 वर्षका श्यामकला गाहा दिनौँ मदिरा सेवन गर्ने र टोलाउँदै हिँड्न थालेका थिए। साधारण परिवारका उनीहरूले यो अवस्था देख्दा उनका छिमेकीहरू पनि आश्चर्यमा पर्न थालेका थिए। दुई छोरीको बिहे गरिदिइसकेका र कान्छी छोरी बुटोलमा पढ्दै गरेको अवस्थामा गाउँमा उनीहरू दुईजना मात्रै बस्दै आएका थिए। सधैँ जस्तै आइतबार पनि दुईजना नजिकैको होटलमा पुगेर रक्सी पिएर केही रक्सी लिएर घरमा फर्केका थिए। तर अचानक सोमबार उनीहरू दुवैजना रहस्यमय तरिकाले मृत अवस्थामा भेटिएका छन्। गाहा परिवारका छिमेकी तथा सोही ओडाका जनप्रतिनिधि थम्मन उचैका अनुसार श्रीमती घर नजिकै घाँटीमा नीलडामसहित मृत अवस्थामा भेटिएकी छिन् भने श्रीमान कोठामा झुन्डिएको अवस्थामा भेटिएका छन्। कोठामा असरल्ल राखिएका खानेकुरा र पसलबाट लिएर आएको रक्सी पनि भेटिएको छ। स्थानीयका अनुसार रक्सी सेवन गरेर घरमा आएका गाहा परिवार एक आपसमा बाँझिएर झगडा गरेपछि श्रीमान अमरले श्रीमतीको हत्या गरेको र पछि घटना बाहिर जाने डरले आफूले आत्महत्या गरेको हुन सक्ने बताइएको छ। छिमेकी थम्मन उचैले भने 4 वर्षअघि छोराको मृत्यु भएपछि दुवैजनाको अवस्था सहज थिएन। पहिले निकै साधारण र मेहनती परिवार थिए। 3 छोरी मध्ये 2को बिहे भइसकेको र एक छोरीले बुटोलमा पढ्ने भएकाले उनीहरू घरमा एक्लै बस्थे। घटनाको प्रकृति हेर्दा झगडापछि श्रीमतीको हत्या गरेर श्रीमानले आत्महत्या गरे जस्तो देखिन्छ। प्रहरीको अनुसन्धानले अन्य कारण भने पत्ता लगाउला। उनका अनुसार गाउँमा गाहा परिवारको कसैसँग रिसिपी र झगडा थिएन। जिल्ला प्रहरी कार्यालय पाल्पाले रेब्दीकोट गाउँपालिका वडा नम्बर 8 फेकाहुलेका श्यामकला गाहा र उनका श्रीमान अमरबहादुर गाहा मृत अवस्थामा भेटिएको र घटनाको अनुसन्धान भइरहेको जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। युरोपका विभिन्न देशमा पठाइदिन्छु भनेर प्रलोभन देखाई 600 जनाभन्दा बढीलाई ठगी गरेर फरार रहेका एकजनालाई प्रहरीले समातेको छ। पक्राउ पर्नेमा विकास वाइबा भन्ने सुजन तामाङ छन्। उपत्यका अनुसन्धान कार्यालय काठमाडौँले उनलाई ललितपुरको लेलेबाट बुधबार पक्राउ गरेको थियो। नुवाकोट घर भएको तामाङले युरोपियन मुलुक पठाइदिन्छु भनेर ती पीडितहरूबाट 69 करोड ठगी गरेको पाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिए। पक्राउ परेका तामाङलाई आवश्यक कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राजदरबार हत्याकाण्डबारे बोल्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विचार नपुर्याएको बताएका छन्। बिहिबार जनकपुर धाममा समाजवादी पत्रकार सङ्घ धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सो विषयमा बोल्दा कम्तीमा आफूसँग प्रधानमन्त्रीले सल्लाह गरेर बोलेको भए राम्रो हुने आशय व्यक्त गरे। अध्यक्ष नेपालले भने, गिरिजा बाबु त मसँग बिना सल्लाह नगरी यस विषयमा बोल्नुहुन्थेन, उहाँ कसरी अचानक बोल्नुभयो खै? एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत दिपेन्द्र हत्यारा होइन भनेर बोल्नुभयो नि भन्ने प्रश्नमा उनले ओलीजी पछि गृहमन्त्री र प्रधानमन्त्री समेत हुनुभएकाले सूचना पाएर नै हत्यारा को भन्ने सङ्केत गर्नुभएको हुनुपर्छ भनेर टिप्पणी गरे। ओलीले वंश बाँकी रहेकाहरूतर्फ सङ्केत गरेको अध्यक्ष नेपालले स्पष्ट पारेका छन्। राजतन्त्र अब मसान घाटको मुर्दा भइसकेको भन्दै अध्यक्ष नेपालले कसैले फर्काउन नसक्ने र फर्काउन पनि नदिने चेतावनी दिए। नेपालले वर्तमान सङ्घीय सरकारको एक वर्षको कामहरूको समीक्षा हुनुपर्ने कुरा गलत नभएको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सरकारको कामको समीक्षा हुनुपर्ने, यद्यपि गठबन्धन 5 वर्ष चल्ने र कसैले बिगार्न नसक्ने ठकुवा समेत गरेका छन्। प्रधानमन्त्री प्रचण्डले कतिपय धेरै राम्रा कामहरू गरेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले केही दिन अघि 2058 सालमा भएको दरबार हत्याकाण्डबारे सरकारले पुनः सत्य तथ्य छानबिन गर्ने बताएका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व उपसभापति विमलेन्द्र निधिले अहिलेको गठबन्धन भत्काउनु आफ्नै खुट्टामा बन्चरो हानी सरह हुने बताएका छन्। दाङको घोराईमा नेपाल प्रेस युनियन दाङ शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले गठबन्धनको सरकार हुँदा आफ्नो चाहना अनुसारको काम नहुने भन्दैमा अहिलेको सरकार वा गठबन्धन विरुद्ध लाग्न नहुने समेत बताए। उनले भने, दुःख पीडा असहमति सहेर पनि यो गठबन्धनलाई 2084 का निर्वाचनसम्म निरन्तरता दिनुपर्छ, त्यसैले सचेत रहन सबै साथीहरूलाई मेरो आग्रह छ। उनले 2084 सम्मको निर्वाचनसम्म अहिले गठबन्धन कायम रहने बताए। उनले अहिले देशमा गठबन्धनको सरकार रहेको भन्दै पहिलो चरणमा प्रचण्ड प्रधानमन्त्री भएको र दोस्रो चरणमा माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने साथै तेस्रो चरणमा सभापति देउवा प्रधानमन्त्री बन्ने अहिलेको सम्मको समझदारी रहेको उनको भनाइ छ। म साथीहरूलाई यही समझदारीको पक्षमा रहन आग्रह गर्दछु। यो समझदारीका अहिले बिथोलिन दिनु हुँदैन। अहिले काङ्ग्रेसका साथीहरूले गठबन्धनको काम छैन भन्ने कुरा गरेको सुन्छु, त्यो उपयुक्त नीति र धारणा होइन। उनले यही गठबन्धनको पक्षलाई निरन्तरता दिने समेत बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार अन्त्य गर्न सबै राजनीतिक दल एकताबद्ध हुनुपर्ने बताएका छन्। मुलुकलाई अगाडि बढाउन भ्रष्टाचार न्यून शून्यमा झार्नुपर्ने भएकाले त्यसका लागि सबै राजनीतिक जनशक्तिहरू एकताबद्ध र प्रतिबद्ध भएर लाग्नुपर्ने अध्यक्ष ओलीको भनाइ छ। काठमाडौँमा आयोजित संसदमा केपी शर्मा ओली नामक पुस्तक लोकार्पण समार्पण कार्यक्रममा उनले आफ्ना विगतका अभिव्यक्तिहरू पनि देश विकासका लागि एकताबद्ध प्रयास गर्नुपर्नेमा केन्द्रित रहेको बताएका छन्। अध्यक्ष ओलीले राष्ट्रिय आत्मविश्वास जगाएर मुलुकलाई बनाउन सकिने उनको भनाइ छ। उनले नीतिको नाममा आफूलाई अघि सारेर देशलाई पछाडि पार्नु नहुने बताए। राष्ट्रिय आय बढाउनुपर्छ, त्यसका लागि सुशासन, पारदर्शिता, त्यसका लागि भ्रष्टाचार न्यूनता र शून्य। त्यसो नगरे देश कसरी बन्छ? हामी देश विकास गर्न सक्छौँ, तर प्रतिबद्धता र प्रतिबद्ध प्रयास चाहिन्छ। उनले भने, मलाई लाग्छ यस कुरामा देश एकजुट भएर अगाडि बढ्नुपर्छ। राष्ट्रिय एकता, राष्ट्रिय सङ्कल्प, राष्ट्रिय प्रतिबद्धता, राष्ट्रिय आत्मविश्वासका साथ अगाडि बढ्न जरुरी छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार अनुभूति सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्समा नेपालले गत वर्षको भन्दा केही सुधार गर्दै 35 अङ्कसहित 108औं स्थानमा देखिएको छ। नेपालले भ्रष्टाचार सूचाङ्कमा गत वर्षको भन्दा 101 अङ्क सुधार गरेको छ। गत वर्ष अर्थात् सन् 2022मा नेपाल 34 अङ्कसहित 110औं स्थानमा थियो। त्यस्तै सन् 2021मा 33 अङ्कसहित 117औं स्थानमा थियो। ट्रान्सपरेन्सी इन्टरनेसनलले विश्वका 180 मुलुकको भ्रष्टाचारको अवस्था विश्लेषण गरेकोमा कम भ्रष्टाचार हुने मुलुकमा 90 अङ्कसहित डेनमार्क पहिलो स्थानमा छ। त्यस्तै कम भ्रष्टाचार हुने मुलुकमा फिनल्यान्ड दोस्रो, न्युजिल्यान्ड तेस्रो, नर्वे चौथो र सिङ्गापुर पाँचौं स्थानमा छन्। त्यसपछि क्रमशः स्विडेन, स्विजरल्यान्ड, नेदरल्यान्ड, जर्मनी र लक्जमबर्ग रहेका छन्। उक्त सूचीमा सोमालिया 11 अङ्कसहित 180औं स्थानमा छ। त्यस्तै भेनेजुएला, सिरिया, दक्षिण सुडान, यमन लगायत मुलुकहरू बढी भ्रष्टाचार हुने मुलुकको सूचीमा छन्। नेपालका दुई छिमेकी मुलुकमध्ये भारत 39 अङ्कसहित 93औं स्थानमा र चीन 42औं अङ्कसहित 76औं स्थानमा छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार अनुभूति सूचाङ्कले सम्बन्धित देशको सार्वजनिक क्षेत्र कति भ्रष्ट छ भन्ने कुरा देखाउँछ। यो सूचाङ्क तयार पार्नका लागि विश्व ब्याङ्क, वर्ल्ड इकोनोमिक फोरम लगायत विभिन्न संस्थाबाट प्राप्त तथ्याङ्कलाई विश्लेषण गरिएको जनाइएको छ, जसमा विभिन्न 13 प्रकारका सर्वेक्षण तथा जाँच गरिएको ट्रान्सपरेन्सी इन्टरनेसनलले उल्लेख गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वतन्त्र र नयाँ दलहरूको उदयले आफ्नो अस्तित्व नै सङ्कटमा परेको आकलन गरेका पुराना राजनीतिक दलहरू विभिन्न अभियान मार्फत जनतामाझ पुग्ने होडबाजीमा छन्। पुरानो प्रजातान्त्रिक दल नेपाली काङ्ग्रेस समुदायमा काङ्ग्रेस नामको अभियान लिएर शनिबारदेखि ग्रास लेभलमा प्रवेश गरेको छ। शहीद दिवस 16 माघको अवसर पारेर नेपाली काङ्ग्रेसले देशभरका 6743वटै वडामा यो अभियानको औपचारिक आरम्भ गर्नेछ। यसका लागि केन्द्रीय स्तरका नेताहरू शनिबारदेखि नै गाउँ गाउँ पुग्ने थालेका छन्। सत्तारूढ गठबन्धनको प्रमुख घटक काङ्ग्रेसले तिनै तहका सरकारसँगका जनताका अपेक्षा, सुझाव, गुनासो सुन्ने उद्देश्यले अभियान चलाउन लागेको हो। जनताबाट प्राप्त सुझावलाई महत्त्वका साथ सरकारमा पुर्याउने, कार्यान्वयनका लागि अग्रसरता लिने, पार्टी प्रतिपक्षमा रहेका ठाउँमा पार्टीका तर्फबाट समाधानका लागि पहल कदमी लिने लगायतका उद्देश्य समुदायमा काङ्ग्रेसको छ। सत्तासीन काङ्ग्रेसको यो अभियान नौलो भने होइन। त्यसैगरी उता भने नेकपा एमाले पनि झुलाघाटदेखि चिया भन्ज्याङसम्म समृद्धका लागि संकल्प यात्रा नामक अर्को अभियान गत पुस 1 गते सम्पन्न गर्यो। पश्चिमको सिमाना महाकाली नदी किनारको झुलाघाटबाट सुरु भई पूर्वको पाँचथरको चिया भन्ज्याङ पुगेको 2 हप्ते यात्रामा अध्यक्ष केपी शर्मा ओलीसहितका शीर्ष तहका नेता सहभागी थिए। यो यात्रालाई एमाले नागरिक र पार्टीबीच सम्बन्ध सुतेको रूपमा अर्थाएको थियो। त्यस क्रममा प्राप्त सुझाव एमाले सरकारलाई बुझाइसकेको छ। साथै तेस्रो शक्तिमा खुम्चिएको माओवादी केन्द्रले पनि 4 महिना लामो रूपान्तरण अभियान चलाइसकेको छ। 3 महिनाका लागि भनेर 16 भदौदेखि सुरु गरिएको यो अभियान माओवादीले 1 महिना समय थपेर 4 महिना पुर्याएको थियो। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी मुख्यालय पेरिस डाँडामा अभियानको उद्घाटन गरेपछि पार्टीका नेता कार्यकर्ता देशभर होमिएका थिए।
संसदका प्रमुख दलहरू पालै पालो जनतामाझ पुगेपछि गत आम निर्वाचनमा राष्ट्रिय मान्यता समेत नपाएको माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि चुप बसेको छैन। सबै तहमा सङ्गठन विस्तार समेत नगरिएको अवस्था जनतासम्म पुग्न एकीकृत समाजवादीले पनि 4 महिना अघि समाजवाद जागरण यात्रा सुरु गरिसकेको छ। त्यसो त वर्तमान मुलुक सुहाउँदो नयाँ र अन्य दलभन्दा नितान्त फरक दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि विभिन्न नामका अभियान सञ्चालन गर्दै आएको छ। रासोपाले पुरानै दलहरूको सिको गर्दै पुस 12 गतेसम्म 3 दिने नारायणगढ मोगली बुटोल पदयात्रा गर्यो, जसमा सभापति लामिछाने स्वयं सहभागी थिए। रासोपा फेरि यस्तै किसिमको अर्को अभियान दबाब यात्रा सञ्चालन गर्ने तयारीमा रहेको छ। आम निर्वाचनको 14 महिना नबित्दै सबै दलहरू होडबाजीले जनता समक्ष विभिन्न अभियान मार्फत पुगिसकेका छन् भने केही दल पुग्ने क्रममा छन्। यसरी राजनीतिक दलहरू जनतामाझ पुग्नुलाई सकारात्मक रूपमै लिनुपर्ने भए पनि त्यहाँ गएर के गर्ने भन्ने विषयले अर्थ राख्ने लेखक तथा विश्लेषक डम्बर खतिवडा बताउँछन्।